नमस्ते, म भरत_दाहाल। यही चैत्र 15 गते जनआस्था नाम गरेको एउटा साप्ताहिक पत्रिका छ काठमाडौँबाट निस्कने, त्यहाँ एउटा समाचार आएको छ। समाचार के आएको छ भन्छ भने बैंकहरूमा, नेपालका बैंकहरूमा अब अमेरिकन कानुन लागू भएको छ। सरकार र राष्ट्र बैंकले यसलाई स्वीकृति दिइसकेका छन्। यसको मतलब हो कि अब नेपालको बैंकिङ प्रणाली अमेरिकाले चलाउनेछ। मैले यहाँहरूलाई धेरै पहिलेदेखि भनेको थिएँ एमसीसीका बारेमा, यो एउटा बहुआयामिक र बृहत् चरित्रको एउटा युद्ध परियोजना हो। चीनसँग लड्ने एउटा ठुलो प्रोजेक्ट हो यो। यो कुनै ट्रान्समिसन बनाउने नीति अन्तर्गत एमसीसी आएको होइन, त्यो बाहिर देखाउने कुरा हो। त्यो कस्तो कुरा हो भन्छ भने जस्तो बालेनले यिनी गैर सरकारी सङ्गठन अथवा दलका झोले सङ्गठनले काम गर्न चाहिँ बाधा पारे, तलैसम्म बिथोले भाँडे भनेर यिनलाई खारेजको घोषणा गरेर अमेरिकन र युरोपियन एनजिओहरूलाई देशव्यापी रूपमा फैलिने बाटो खोले जस्तै यो ट्रान्समिसन लाइन चाहिँ देखाउने भित्र उद्देश्य अर्कै थियो। मैले एमसीसीलाई बारम्बार युद्ध परियोजना भन्दै आएको छु र त्यो हरेक आयाममा बिस्तारै देखिँदै गएको छ। र बैंकिङ प्रणाली नियन्त्रण त्यसको पछिल्लो कडी हो। बाहिर नाटक जेसुकै गरौँ यिनीहरू, अब ग्रे जोनका कुरा गर्छन्, यहाँ मनी लन्ड्रिङका कुरा गर्छन्, तर यसको नियन्त्रणको निम्ति अमेरिकन कानुन लागू हुने भनेपछि अब यो के हुन्छ भने नेपालकै कानुनले पनि सक्थ्यो, चाहे त नेपालकै कानुनले पनि सक्थ्यो, यहीँका मान्छेले पनि सक्थे। बैंकिङ क्षेत्रमा हुने समस्या, भ्रष्टाचारका समस्या, सम्पत्ति शुद्धिकरणका कुराहरू सबै आफै गर्न सकिने कुरा हुन्। त्यसको निम्ति अमेरिकन कानुन लगाउनु पर्दैन। तर केही दलालहरूले अमेरिकालाई राज्यको समग्र जीवन प्रणालीमा लैजाने योजनामा काम गरिरहेका केही दलालले के कुतर्क गरिरहेका छन् भन्छ भने यो जो सम्पत्ति शुद्धिकरणको मुद्दा छ, मनी लन्ड्रिङ अथवा चाहिँ गलत बाटोबाट पैसा जम्मा गर्ने, यसलाई कन्ट्रोल नियन्त्रण गर्नको निम्ति अमेरिकन कानुन लागू गरिएको हो बैंकिङ प्रणालीमा। यो एउटा कुतर्क भयो उनीहरूको। अमेरिकी कानुन फरेन एकाउन्ट ट्याक्स कम्प्लेन्स भन्ने एक्ट भन्ने एउटा कानुन छ, त्यो कानुन लागू गरियो र अहिले बैंकहरूमा एउटा फारम भराउन लागि समाचार आएको छ। र अब यसले के गर्छ भन्छ भने आफ्नो सबै जानकारी, आफ्नो सम्पत्तिबारे टोटल विवरण अमेरिकालाई दिनुपर्ने भयो। अब सबैको, अब यहाँ मान्छेको सबै सम्पत्ति विवरण अमेरिकाले राख्ने भयो। अब यो एमसीसीकै एउटा पाटो हो यो, जस्तो यो एमसीसी बृहत प्रोजेक्ट भयो, त्यसकै एउटा पाटोको रूपमा नेपालीहरूको सबै सम्पत्तिमाथि कन्ट्रोल हासिल गर्ने, नियन्त्रण हासिल गर्ने एउटा ऊ अन्तर्गत चाहिँ अहिले यो कार्यान्वयन गरियो। किन भदौमा जो घटना हामीले देख्यौँ नि, मैले भने केही पाखण्डीहरूले त्यसलाई युवाहरूको विद्रोह भने, जेन्जी क्रान्ति भने, त्यो आपराधिक वृत्ति बोकेर अगाडिका मान्छेहरूले त्यस्तो त्यो केही पनि थिएन, जेन्जी फेन्जी केही पनि थिएन, अमेरिकाको हमला थियो र अमेरिकाले प्रशिक्षित गरेका, तालिम दिएका केही अपराधीहरूले आगजनी र लुटपाट मचाएका थिए। र जति पनि मान्छे मारिए, मैले त विश्वासका साथ भन्छु त्यो अमेरिकनकै योजनामा सत्ताभित्र भएका मान्छेहरू प्रयोग भएर तिनी मान्छे मारिएका हुन्, जो 76-77 जना मारिए। एउटा समाचार सुन्नुहोस् अहिले, माने अहिले यो भदौको घटनापछि अब अहिले बनाइएको कथित निर्वाचित सरकारलाई कता लग्दैछ अमेरिका, मैले त्यसका केही उदाहरण मात्रै आज देखाउन खोजिरहेको छु। मैले एउटा बैंकको कुरा गरेँ, दोस्रो अर्को एउटा समाचार, यसलाई बाहिर ल्याइएको छैन तर हो। अस्ति भर्खरै अमेरिकाको एउटा उपमन्त्री आएका थिए कपुर भन्ने, उनले रविलाई भेटे, निकै महत्त्व दिएर रवि लामिछानेलाई भेटे। अब त्यो भेटका पछाडिको कारण अर्कै छ। रविलाई मात्रै किन भेटे? जस्तो बालेनसँग भेटेको कुरा आएन, रविलाई मात्रै किन भेटे? खेल अर्कै छ। खेल के छ भन्छ भने बालेन र स्वर्णिमलाई प्रयोग गरेर उनीहरूले 28 अर्ब ऋण लिन लगाएका छन्। पैसा उनकै हो, विश्व बैंक एडिबीको पैसा भनेको तिनकै पैसा हो। धेरैजसो अमेरिकनहरूको, जापानिजहरू, केही युरोपियनहरू पैसा तिनकै हो। ऋण लिन लगाए। अनि त्यो कपुर आएको बेला सहमति के गराए भन्छ भने मैले पाएको जानकारी त्यो 28 अरब ऋण जो लिएको छ भन्नलाई यिनले के गरे बाहिर डिजिटलाइजेसन भनेका छन् नेपालको, होइन, डिजिटलाइजेसन गर्ने भने र वित्तीय सुधार भने। तर कपुरसँग भएको सहमति रविको के छ भन्छ भने जो 28 अरब पैसा यिनले ऋण लिएका छन् त्यसको 80%, 28 अरबको 80% भाग अमेरिकाले जुन खानी उत्खनन गर्ने भनेर जो चर्चा आइरहेछ नि, युरेनियमको कुरा जो आइरहेछ, युरेनियम मात्रै छैन, त्यहाँभित्र धेरै खनिज छन्। युरेनियमको नाममा अमेरिकाले नेपालमा भएका सबै खनिज लुट्ने योजना बनाएर आइरहेछ। त्यसको सुरक्षाको निम्ति त्यो पैसा खर्च गर्ने सहमति भएको छ। दोस्रो कुरा, ऋण लिएको 28 अरब एउटा चिज बहाना बनाएर र कपुरसँगको सहमति चाहिँ त्यसको 80% भाग अमेरिकन कम्पनीहरूको सुरक्षाको निम्ति खर्च गर्ने भन्ने सहमति भएको छ। अब मैले तपाईँहरूलाई एउटा उदाहरण दिउँ, यो अमेरिकनको खेल। मैले अघि नै भने ऋण लिन लगायो बालेन र स्वर्णिमलाई प्रयोग गरेर। अब त्यसपछि अब त्यो बजेट प्रयोग गर्नु पर्यो, किन रवि र बालेनको ग्याङ एउटै होइन, सबैलाई थाहा छ। रविको घेचुरो समातेर बालेनसँग त्यही सुदनले जोडिएको कुरो यहाँहरूलाई थाहा छ। यिनी स्वेच्छाले जुटेका होइनन्। अनि सरकार निर्माणमा र अरू कतिपय सरकारी काममा बालेनको एकोहोरो पेलाइ सबैले महसुस गरेका छन्, देखेका छन्। र रविको ग्याङभित्र ठसठस गनगन पनि हामीले सुनिरहेका छौँ असन्तुष्टिको नाममा, चाहे सुकुम्बासी मुद्दा चाहे अरू मुद्दा, कतिपय मुद्दाहरूमा यिनका बिचमा अलिकति अन्तर्विरोध देखा पर्छ। ग्याङ एउटै होइनन्। र सहकारीमा लखेटाइमा परेपछि रवि इन्डियनहरूको शरणमा गएका छन्। यो मैले यहाँहरूलाई पहिले पनि भनेको थिएँ। अब त्यो त अमेरिकनले बुझेको छ, अहिले इन्डियनले च्याप्या छ, पछिल्लो कालमा इन्डियन शरणमा गएको छ। रविले बारम्बार इन्डियन राजदूत यहाँ भेटिराख्छन्। यो चुनावभन्दा अगाडि मङ्सिर 6 गते पनि, के अरे चाहिँ फागुन 6 गते द्वारिकाज होटलमा भेटेका थिए। अनि अब रविबाट काम गराउनु पर्यो। ऋण लिन लगाए बालेन र स्वर्णिमलाई प्रयोग गरेर त्यो पैसा आफ्ना निम्ति खर्च गराउनु पर्यो। अब त्यसको निम्ति रवि प्रयोग गर्नु पर्यो। र मैले यहाँहरूलाई भनेको थिएँ एउटा भिडियोमा, के भनेको थिएँ भन्छ भने यो सुदन गुरुङ जो प्रकरण आएको छ नि, यो चाहिँ दीपक भट्टसँग सम्बन्धको कारणले यो पजनी भएको होइन, यो गलत कुरा हो। यस्ता मान्छेहरू देशै जलाएर चाहिँ तपाईँको अमेरिकनले उठाएका मान्छेहरू यहाँ कसैसँगको सम्बन्धले राजीनामा गर्दैनन्। त्यो त मूर्खले पत्याउने कुरा हो। त्यो जसले दिन दहाडै चाहिँ तपाईँको सारा चाहिँ तपाईँको अब के अरे चाहिँ नाङ्गो रूपमा चाहिँ देश जलाएको चाहिँ तपाईँको हर्ष बढाइ गरेको छ, खुसियाली बनाएको छ, आफ्नो शरीरमा चाहिँ तपाईँको टिओबी ट्याटो हानेर चाहिँ सार्वजनिक रूपमा हिँडिरहेको छ, त्यस्तो मान्छेले चाहिँ तपाईँको दीपक भट्टसँगको सम्बन्धले राजीनामा गर्छ? त्यो झुट कुरा हो। त्यो कुरा के भन्छ भने उनीबाट उनलाई प्रयोग गरे, भदौमा प्रयोग गरे, त्यसबाबत केही पुरस्कार दिनु थियो, दिए र उसबाट गराउनु पर्ने।
अब आफूले पनि जिम्मा लिन नपर्ने, उसैबाट गराउनु पर्ने। ओलीलाई पक्राए, उसबाट गराउनु पर्ने काम सकिगयो, त्यसपछि त्यो चाहिँ तपाईँको घाँडो हुने भयो। अब रविलाई पनि प्रयोग गर्नु पर्यो, मनाउनु पर्यो। रवि सन्तुष्ट थिएनन्, उनलाई गृहमन्त्री दिएको, रविको प्रस्ताव अर्को थियो। त्यसपछि उनलाई हटाइदिए, जा भाइ। दीपक भट्टको कुरो पनि उनले लिक गरा हो, त्यो अरूबाट त्यो सूचनै आउँदैन। सुदनको सम्बन्ध कहाँ कहाँ छ भन्ने सूचना चाहिँ तपाईँ हामीबाट आउँदैन, त्यो त दिने उनले हो। जसरी चाहिँ पहिले पनि अमेरिकनले त्यही गरे हो। सारा चाहिँ भुटानी शरणार्थी भुटानी भनेर कागज बनाएका कागज किन्ने चाहिँ 400 मान्छे किन्ने अमेरिका, अनि त्यही कागज एक्सपोज गरेर आर्जुलाई डुबाइदिने पनि अमेरिका। होइन, प्रयोग गर्यो, अब काम सकिएपछि डुबाइदिन चाहिँ त्यही घटना एक्सपोज गरेर आर्जुलाई सिद्ध्यायो। खेल त्यही हो, सुदनको भएको थियो, उसको काम सकियो। ओलीलाई पक्रेपछि उसको काम पनि सकियो। ल भाइ, तैँले चाहिँ सिंहदरबार जलाउँदा भदौमा चाहिँ यति चाहिँ गुण लगाएको थिइस्, त्यही पुरस्कार बापत चाहिँ केही समय जागिर पनि खाइहालिस्। अब रविलाई मनाउनु पर्यो, रविलाई मनाउनु पर्यो किनभने सिङ्गो घन्टीभित्र अब बालेनलाई निर्वाध रूपमा विवादरहित रूपमा अब काम गर्न दिने हो, अगाडि बढाउने हो भने रविलाई मनाउनु पर्यो। त्यस कारणले कपुरले रवि मात्रै भेट्यो र गर्यो के भन्छ भने त्यो 28 अरबको 80% हिस्सा उनको निम्ति खर्च गर्न सहमत गरायो। रविलाई नाइ भन्न सक्ने स्थिति छैन, उनी पनि फसिसकेका छन् धेरै ठाउँमा, नाइ भन्ने बित्तिकै हालिदिन्छन्। जसरी बालेनसँग एकता गराउँदाखेरि सुदनले भनेका थिए अरे, यो चाहिँ एकताको घोषणा नगर्ने हो भने फेरि जेल पठाइन्छौ भनेका थिए अरे। र कुलमानलाई पनि त्यही हो, घाँटी समातेर लगेर चाहिँ 14 गते सहमति गराएको थिए र भनेका के थिए, नगर्ने हो भने यो दलहरूसँग मिलेर कति लुटेका छौ सबै कुरो बाहिर ल्याउँछौ। त्यही गुण बापत गृहमन्त्री खान दिएका हुन् केही समय। सुदनको त्योभन्दा बढी केही पनि थिएन। र जस्तो ओलीलाई पक्रने त्यो पनि कारण केही नदेखाएर, त्यो गौरी बहादुरका त्यो बतासे रिपोर्टको आधारमा अरूलाई गाह्रो हुन्थ्यो पक्रन। बतासे रिपोर्ट जहाँ प्रमाण केही छैन, आधार केही देखाइएको छैन, उनी आफै देखाएका छैनन्, त्यो बतासे रिपोर्टको आधारमा अरूलाई पक्राउ गर्न गाह्रो हुन्थ्यो। सुशीलाबाट त्यो हुन सक्दैन थियो, त्यो कहाँबाट हुन्थ्यो? त्यो त बाली नै के अरे चाहिँ सुदनैबाट हुन्थ्यो त्यो काम। यिनी काम सकिए। अब मैले भन्न खोजेको एउटा बैंकिङ प्रणाली कब्जा गरेँ मैले पहिलो भने, दोस्रो लिएको ऋण आफ्नो निम्ति खर्च गराउनु भए दोस्रो कुरा। तेस्रो म सुकुम्बासीमा आउँछु। अब यिनले के गरिरहेका छन् भित्र? सुकुम्बासी समस्या त पञ्चायत कालमा पनि थियो, दलहरूको कालमा त्यो धन्दा बन्यो। एउटा चाहिँ माफियागिरी गर्ने, जमिन नक्कली सुकुम्बासीलाई अतिक्रमण गराउने, भाडा उठाउने, कतिपय जमिन आफ्नै नाममा दर्ता गराउने सबै गरे। तर त्यहाँभित्र झन्डै झन्डै चाहिँ 3/4 वास्तविक सुकुम्बासी छन्। त्यो हुकुमबासीको भाष्य खडा गरेर चर्काएर सुकुम्बासीहरूलाई जो गलहत्या हुने सडकमा पुर्याउने काम गरिरहेछन् नि, त्यसका पछाडिको खेल अर्कै छ। दलको खेल एउटा माफियागिरी, एउटा लुट्ने, सरकारी सार्वजनिक सम्पत्ति लुट्ने, अर्को भाडासाडा असुल्ने, दोस्रो चाहिँ सुकुम्बासीहरूलाई हामीलाई भोट दियो भने जग्गा दिन्छौँ, पूर्जा दिन्छौँ भन्ने होइन, भोट ब्याङ्क बनाउने, यो धन्दा दलहरूले गर्दै आथे। र यस्तो अपराध गरेका थिए नि, यो चाहिँ विष्णु पौडेल भन्ने यो अरबपति 2 वर्ष अगाडि त्यो शीतल निवासको चाहिँ घडेरी बाहिर सार्वजनिक नआउँदासम्म जो बालुवाटारको सरकार के अरे प्रधानमन्त्री उसको जग्गै बाँडेरीले खाएका थिए, त्यो केस बाहिर नआउँदासम्म विष्णु पौडेलको नाम सुकुम्बासीको लिस्टमा छ। मान्छे छन् अरबपति। यो दलहरूले गर्दै आएका थिए। तर अहिले जो सुकुम्बासीमाथि अत्याचार गरिरहेछन् विकल्प नदिकन जसरी बिचली बनाइरहेका छन्। र त्यो मात्र होइन, यहाँ त हास्यास्पद कुरा के छ भन्छ भने जसले त्यो गरायो त्यो मान्छेलाई छोएका छैनन्, तिनी मुक्त छन्। फेरि किन सुकुम्बासी मात्र होइन, जस्तो बाटोघाटो खोला नाला अतिक्रमण गरेर घर बनेका छन्, नक्सा पास गरेर घर बनेका छन्, पूर्जा छन्, पूर्जा दिने सरकारी कर्मचारी हुन्, नक्सा पास गर्ने सरकारी कर्मचारी हुन्, मन्त्री हुन्। तिनी कर्मचारी कुनै मन्त्रालयभित्र पर्छन्, तिनका कुनै मन्त्री हुन् ते, तर यिनीमाथि कारबाहीको कुरा छैन। जसले चाहिँ सार्वजनिक जग्गा अतिक्रमण गरायो तिनीमाथि कारबाहीको कुरा छैन। जो घरबास नभएर त्यहाँ बस्न आयो कारबाहीको कुरा तिनमाथि छ। अब यो योजना मैले पाएको एउटा सूचना यहाँहरूलाई जानकारी गराउँछु। यो बिना विकल्प मैले दुईटा कुरा भने र त्यसमाथि दोस्रो कुरा के त भन्छ भने मूल समस्या सिर्जना गर्ने अतिक्रमण गराउने अपराधीहरूलाई नछोइकन जो सुकुम्बासीहरूलाई लखेटिँदैछ, व्यवस्थापन गर्ने कुनै योजनै छैन अथवा कहीँ बसोबास गराउने कुनै योजनै छैन अस्थायी बाहेक, यो किन गरिँदैछ भन्छ भने अमेरिकाले एउटा खेल खेल्दैछ। सुकुम्बासीहरूलाई सडकमा पुर्याएर घरबार विहीन बनाउने, अब उनको घर पनि हुँदैन, बस्ने ठाउँ पनि हुँदैन। मलाई के लाग्छ भन्छ भने एक ठाउँबाट सार्वजनिक ठाउँबाट निकालिएपछि अर्को ठाउँमा पनि यिनले बस्न नदिने नै हुन्। सार्वजनिक ठाउँ किन सुकुम्बासी भनेको त कसैको घर र जमिनभित्र गएर बस्न त सक्दैन, बस्ने त सार्वजनिक जग्गामै हो, त्यहाँ त यिनले रोक्छन्। अनि त्यो सुकुम्बासी बस्छ कहाँ त भने अल्पत्र पर्छ। त्यही अल्पत्र परेको सुकुम्बासीलाई मिलिसियामा भर्ती गर्ने योजना अमेरिकाले अगाडि बढाइरहेका छन्। अब आतङ्कवादी जत्था बनाउने किन त्यहाँ बाध्य हुन्छ सुकुम्बासी। र अर्को कारण के छ भन्छ भने त्यो सुकुम्बासीभित्र शरणार्थी पनि छ, यहाँ सब गन्जागोल बनाइरहेछन्। यहाँ शरणार्थी कुनै छुट्टै चाहिँ तपाईँको छैनन्, एक त सबै अवैध छन्, प्रमाणीकरण नगरिएका मान्छेहरूलाई राष्ट्रसङ्घको निकायले धमाधम ल्याएर यहाँ शरणार्थी बनाएको छ एउटा मिसनमा, विदेशी जम्मा गर्ने मिसनमा। त्यसमाथि पनि त्यस्ता शरणार्थी, कथित शरणार्थीहरू नेपालका सुकुम्बासीहरूको बस्तीभित्र मिसिएर बसेका छन्। तिनी सबै अब सुकुम्बासीमा वर्गीकरण हुन्छन् र एक मुष्ट रूपमा अमेरिकाका आतङ्कवादी सङ्गठनमा भर्ती गरिन्छन्। सुकुम्बासीलाई बिना विकल्प लखेट्नुको एउटा कारण यो रणनीति हो भन्ने कुरा केही ठाउँबाट आएको छ। यो हिसाबबाट अमेरिका अगाडि बढिरहेको छ। अब यो घटना सबै हेर्नुभयो भने अर्को चाहिँ तपाईँको हामीले सुनिरहेका छौँ अहिले अध्यादेशको निकै चर्चा छ। सुन्नुहोस् कि यिनका कामहरू हेर्नुहोस् पहिले। अध्यादेशको चर्चा छ, दुईटा सिट अपुग, यिनको दुई तिहाई बहुमत छ। दुईटा सिट त यिनको जताबाट पनि आउँछ, त्यो काङ्ग्रेसभित्रकाले पनि दिन्छन्, किन त अमेरिकनले पाले मान्छे धेरै छन् त्यहाँ, त्यो एमाले भित्रकाले पनि दिन्छन् र अरू दलकाले पनि दिन्छन्। दुईटा मान्छे बाहिरबाट तान्न केही गाह्रो छैन। तर दुई तिहाईको मुखैमा पुगेको बहुमत ल्याएको पार्टीले बोलाएको संसद स्थगित गरेर किन पाँचवटा अध्यादेश चाहिँ ल्याउन खोजिरहेछ? यो चिजलाई राम्रोसँग बुझौँ। जस्तो तिनै अध्यादेशलाई यिनीहरूले सजिलै कानुन बनाउन सक्थे, मैले भने नि दुई तिहाई बहुमत छ, दुईटा सिट जहाँबाट पनि आउँछ दुई तिहाई बहुमत पुग्छ। अब दुई तिहाई बहुमतबाट वैधानिक प्रक्रियाबाट, कानुनी प्रक्रियाबाट जब नयाँ कानुन बनाउन सकिने ठाउँ छ भने अध्यादेशको बाटो किन रोजिरहेका छन् बोलाएको संसद रोकेर? यो चिजलाई ठिक ढङ्गले बुझ्नुपर्छ। अब यो चिजलाई बुझ्नको निम्ति यिनका के बाध्यता बुझ्नुपर्छ हामीले। जस्तो संसदको थलोमा कस्तो छ भन्छ भने दुई थरी मान्छे छन्। एउटा चाहिँ पुरानी दलका मान्छे छन्, उनीहरू अनुभवी छन्, राजनीतिक रूपमा अनुभवी छन्, अपराधी दलाल जेसुकै हुन् राजनीतिक रूपमा अनुभवी छन्, यस्ता दाउपेच छक्का पन्जा सबै बुझेका छन्, तर्क गर्न जान्छन्, सारा चिज हुन्छ।
अब संसदमा प्रस्तुत गर्दाखेरि त्यो यिनलाई बोझिलो हुने भयो। अब दलहरू जे छन् आफूतिर कस्तो छ त भन्छ भने यिनी कुडाकर्कट हुन्। जो घन्टीको नाममा जुटाएका पहिलो कुरो कुडाकर्कट हुन्। यिनी जिन्दगीमा सँगै पनि नबसेका, जम्मै एउटै ठाउँबाट आएका होइनन्, कुनै एउटै सङ्गठनबाट प्रशिक्षित भएर यहाँसम्म आएका पनि होइनन्, सङ्गठित पनि होइनन् एउटै ठाउँ, राजनीतिक अनुभव पनि होइन। अब राजनीति भूराजनीति के हो के पनि बुझ्दैनन्, त्यो थाहै छैन, हैन। अब फोन रिसिभ गर्ने रिसेप्सनिस्टलाई चाहिँ तपाईँको माननीय मन्त्री बनाइदिएछ। माने यिनले के हिसाब गरे त भन्छ भने संसदमा कुनै पनि विधेयक प्रस्तुत गर्दा तर्क वितर्कमा अब हामी धेरै कमजोर हुन्छौँ, हामीसँग मान्छे छैन। यिनी त हावाहुरीले जम्मा गरिदिएका अमेरिकन युथ काउन्सिल, त्यसपछि विभिन्न अरू एनजिओहरूले पालेका खुवाएका अपराधीकरण गरेका झुन्डहरू छन् एउटा, अनि त्यो चाहिँ 50 ठाउँबाट आएका छन्, एक ठाउँबाट पनि होइन। यिनको स्कुलिङ पनि मिल्दैन, कुरा पनि मिल्दैन, स्वार्थ पनि मिल्दैन, इच्छा आकाङ्क्षा पनि मिल्दैनन्। यिनी त दलका विरुद्धमा हाहाहु गरेर एक ठाउँमा चाहिँ जुटाइदिएका मान्छेहरू हुन्। अब यिनीहरूबाट एक त स्तरको कारणले, दोस्रो एकरूपताका कारणले, तेस्रो बुझाइका कारणले संसदभित्र बहस चाहिँ यिनको पक्षमा राम्रो हुँदैन। त्यसकारण यिनले संसदलाई छले, कानुन बनाउन अध्यादेशको यिनले सहारा लिए। अब किन लिइरहेछन् भन्छ भने भूराजनीति के हो भन्छ भने त्यो कथित लोकतान्त्रिक प्रक्रियाबाट यिनको चाहिँ धन्दा अगाडि बढ्दैन। किन विश्वकै पनि भन्छु मैले, नेपाल पनि त्यस्तै ठाउँमा छ। विश्वको भूराजनीति के हो विशेषता भन्छ भने एकदमै कठोर। हामीले इरान युद्ध हेऱ्यौँ, हामीले गाजा युद्ध हेरेका छौँ, हामीले युक्रेन युद्ध हेऱ्यौँ, कमसेकम तिनवटा युद्ध हामीले हेरिरहेका छौँ। सम्झौताको काहीँ सम्भावना छैन, हैन। वारपारै, चाहे त्यो एउटाको आत्मसमर्पणबाट वारपार होस्, चाहे एउटाको पराजयबाट वारपार होस्, तर वारपारै हो। विश्वको प्रवृत्ति यो हो अहिले। नेपाल पनि त्यसको अपवाद हुँदैन, नेपाल पनि त्यही हो। वारकी पारको खेल खेल्नु छ। अनि त्यो संसदमा चाहिँ माथा पच्ची हो हल्ला होइन यताउति गरेर यिनको यो मिसन त जाँदैन। त्यसकारणले यिनले अधिनायकवादी बाटो समात्नै पर्छ। अमेरिकन मिसनलाई अगाडि बढाउने हो भने यिनले अधिनायकवादको बाटो समात्नै पर्छ। यदि यसो हुन्न थियो भने यिनले संसदमै लग्थे। ल होहल्ला भए पनि एउटा निकास त आउँदो हो नि। होहल्ला भए पनि अरू कसैले विरुद्धमा तर्क गरे पनि एउटा निकास त आउँदो हो। त्यो बोझिलो हुन्छ, त्यो जटिल हुन्छ। जस्तो त्यही पनि एमसिसीलाई अमेरिकाले के गर्यो भन्छ भने ओलीलाई प्रयोग गरेर 75 सालमा अमेरिकाले के गर्यो, संसदबाट पारित गर्ने प्रावधान थिएन देउवाले सम्झौता गर्दा, त्यो प्रावधान थपेको ओलीले। अब त्यहाँ के लेखियो त भन्छ भने त्यो सम्झौतामा नेपालको कुनै पनि निकायमा, अब त्यो भनेको संसदमा यो एकचोटि मात्रै प्रवेश पाउँछ एमसिसीले, त्यसलाई अनुमोदन गर्ने बेला, एमसिसीलाई अनुमोदन गर्ने बेला यो संसदमा बहसको विषय हुने भयो, त्यहाँ ठाउँ पायो अथवा चाहिँ त्यहाँ पस्यो। त्यसपछि त्यो पारित त्यहाँबाट भयो भने नेपालको कुनै पनि निकायमा एमसिसीबारे छलफल र बहस गर्न पाइँदैन, त्यो प्रावधान छ त्यहाँ। किन त्यो छलफल बहस गरिकन त्यो प्रोजेक्टै जान्न अगाडि भित्र त कुरो अर्कै छ। त्यहाँ ट्रान्समिसन लाइन बनाएको त आउनु त होइन, त्यो त विद्युत नियमन बोर्ड बनाएको छ, बिजुली सबै कब्जा गर्दैछ, सडक बोर्ड बनाएको छ, सडक सबै कब्जा गरिरहेछ गर्दैछ, ट्याक्स पनि अमेरिकाले लाउने त्यहाँ भनेको छ सम्झौतामा। सडक बोर्ड भन्ने शीर्षकमा तपाईँ हेर्नुहोस्, सडकहरूमा कर पनि अमेरिकाले एमसिसीले निर्धारण गर्ने भनेको छ, खरिद बोर्ड भनेको छ, के खरिद गर्ने हो, ब्याङ्क एकाउन्ट, यिनी कुनै पनि चिज नेपालले हेर्न पनि पाउँदैन, छुन पनि पाउँदैन र यिनी चिजबारे नेपालमा अब बहसै हुन पाउँदैन, त्यो सम्झौता गराएको छ।
किन त्यो त काम गर्नु छ नि उसलाई त, एउटा मिसनमा आएको छ एमसिसी भनेको। अनि त्यो छलफल, अनि आज संसदमा, भोलि संसदमा, पर्सि संसदमा कसैले एउटा प्रस्ताव पेश गर्छ, अनि त्यो गरिकन त्यो अमेरिकाको योजना अगाडि बढ्छ। अहिले ठ्याक्कै त्यही हो अहिले। अब यो छलफल र बहस गरिकन कुनै पनि युद्ध परियोजना अगाडि बढ्दैन। लडाइँ भन्ने कुरा छलफल र बहसमा त्यो हालिदिएर त्यो लडाइँ अगाडि बढ्दैन। त्यसकारण उनीहरू अध्यादेशको सहारा लिइरहेका छन्। अहिले सबै काम टुङ्ग्याउनु पर्यो नि। यी दलहरूका सबै सञ्जालमाथि प्रतिबन्ध, संवैधानिक नियुक्ति। अब राज्यलाई, राज्यका जति निकाय छन् तिनका मूल मान्छेलाई सबै अमेरिकन मिसनमा सेट गर्नको निम्ति पहिलेका मान्छे सबै निकाल्नु पर्यो, हैन? संसदमा गए बहस हुन्छ, मुद्दा पर्छ अदालतमा, अहिले उसको अवधि सकिएको हुँदैन। अनि त्यो कसरी टुङ्गिन्छ, कहिले टुङ्गिन्छ, कसरी टुङ्गिन्छ? अदालतमा मुद्दा गयो भने त्यो मुद्दा दशौँ वर्ष सुल्झिन्न। ऊ यही चाहिँ सत्तामा भएको मान्छे रविकै पासपोर्टको मुद्दा अहिलेसम्म टुङ्ग्याइदिन्न अदालतले। न्यायाधीशहरू त्यसरी प्रयोग भइरहेका छन्। यी दलहरू सम्बन्धी मुद्दा चुनावपछि फैसला गर्छ। चुनाव सक्यो भने काङ्ग्रेसको दलीय मान्यता सम्बन्धी फैसला चाहिँ चुनावपछि गर्छ। अनि यो जो हामीले देखिरहेछौँ नि, त्यस कारणले गर्दाखेरि अहिले अमेरिकनहरूको के हुन्छ भने अहिले उनले जे वातावरण बनाएका छन् भदौ यता, यसलाई एकदमै निरङ्कुश, सरकार मात्रै राज्यका सबै निकायलाई एकदमै निरङ्कुश अधिनायकवादी बनाइएन भने, जस्तो युक्रेनमा प्रयोग गरे, जेलेन्स्की बाहेक बाँकी जम्मै 10वटा दलहरूमाथि प्रतिबन्ध लगाएर जेलेन्स्कीले युक्रेन चलाइरहेछ। त्यो प्रतिबन्ध लगाएको 4 वर्ष भयो। यद्यपि तिनी मध्ये अधिकांश झन्डै झन्डै 95% रुस विरोधी छन्। फेरि तिनी दलहरू रुसका समर्थक पनि होइनन्, तर प्रतिबन्ध सैनिक शासन। किन भन्छ भने अब छलफल गर्ने हो भने त कसरी युद्ध हुन्छ? रुससँग युद्ध सुरु भएको छ, अब छलफल गर्ने हो भने त त्यो युद्ध त जान, त्यस कारण युद्ध त आँखा चिम्लेर हाँक्नु पर्यो। त्यस कारण सबैमाथि प्रतिबन्ध साफ भयो सबै। अहिले खेल त्यही हो जम्मै। अहिले मैले भने नि अध्यादेश अनि चाहिँ यो जो प्रवृत्ति देखिन्छ नि, सुकुम्बासीको लखेटाइ जो एकोहोरो देखिन्छ नि, छलफल छैन, बहस छैन, सम्बन्धित निकायसँग एउटा छलफल त हुनुपर्ने नि, को हुन् सुकुम्बासी, को हुन् हुकुमबासी, हामीलाई तथ्याङ्क देऊ होइन, त्यही अनुसार हुकुमबासीहरूलाई हामी कारवाही गर्छौँ, सुकुम्बासीहरूलाई व्यवस्थापन गर्छौँ। सरकारी निकाय होलान्, बाहिर काम गर्ने निकाय होलान्, तर कसैप्रति चासो किन राखेनन्? किन यो चासो राखेर किन यहाँ छलफलबाट समस्याको कुनै निकास निकाल्नु छैन? यहाँ कसैको काम गर्नु छ छिटोभन्दा छिटो। अब त्यो त लामो छलफल बहस गरेर त्यो त काम त हुँदैन। त्यसकारण अहिले जति पनि लक्षणहरू आइरहेछन् नि, अहिले कतैबाट आउँछन् धाक धम्की, यहाँ चाहिँ मान्छेहरूलाई धाक धम्की, अब बोल्यो भने खबरदार है, धम्की दिइरहेका छन्। त्यो अमेरिकनहरूको योजनामा माने वातावरण बनाउनको निम्ति धम्की दिइरहेछन्। कसैलाई साइबर उसमा चाहिँ फसाउने, कसैलाई चाहिँ यसो गर्छौँ त्यसो गर्छौँ, यो सबै अमेरिकनले गराइरहेछ यहाँ आफ्नो काम गर्नको निम्ति। तर यिनको दुर्भाग्य, अब हिजो भदौको परिस्थिति जे थियो, संसार धेरै फरक भएको छ अहिले। कम्तीमा इरान युद्धपछि संसारको स्वरूपै बदलिसकेको छ र नेपालमा जसले भदौमा घटना घटायो त्यो शक्ति अब त्यही फारसको खाडीबाट कसरी अवतरण गर्ने भन्ने ठाउँमा छ। र खाडी क्षेत्रमा अरब जगतमा जो उसको प्रभुत्व थियो, जुन दबदबा थियो, जो नियन्त्रण थियो, त्यो समाप्त भएको छ र त्यसका अनुचरहरू, त्यसका दलालहरूको बिचमा फुट आएको छ, तिनै अरबीहरू बिचमा विभाजन आएको छ। त्यसकारण भदौमा नेपालमा जसले घटना घटायो त्यो शक्ति त्यो ठाउँमा अब छैन। त्यसकारणले यिनको जो प्रयास छ यो विशुद्ध दुस्साहसमा परिणत हुनेछ भन्ने कुरामा अब कुनै पनि शङ्का छैन। तर नेपालीहरू होसियार हुनुपर्छ र अहिले यो दलाई बारबरा सरकारले जे गरिरहेको छ यसको भाष्य र यसको नियतको बिचमा हामीले राम्ररी ध्यान दिन आवश्यक छ। भाष्य सुशासन स्थापना गर्नको निम्ति गरेको भन्ने, तर धन्दा चाहिँ कसरी अमेरिकनहरूलाई चौतर्फी मजबुत बनाउने। जस्तो बैङ्कको कुरा भने मैले एउटा, अनि त्यो 28 अर्ब लिएको ऋणको कुरा गरेँ, सुकुम्बासी रणनीतिको कुरा गरेँ, अध्यादेशको कुरा गरेँ, सबैतिर अमेरिका जोडिएको छ। त्यसकारणले यिनीहरू जे बोल्छन्, मैले पटक पटक भन्ने गरेको कुरा त्यो कसको निम्ति र केका लागि, यो प्रश्न हामीले कहिले पनि बिर्सनुहुन्न। कसैले पनि जुन काम गर्छ नि त्यो कसको निम्ति र के प्राप्तिका लागि, यी दुईटा प्रश्न छोडिदियौँ भने यिनीहरूले चाहिँ मान्छेलाई घुमाइरहन्छन् र मान्छेको एउटा परिवर्तनको चाहनालाई दुरुपयोग गरिरहेछन्, आफ्नो खराब मिसनमा दुरुपयोग गरिरहन्छन्। र यिनी जो समाचार आइरहेका छन् अहिले बाहिर जो समाचार, यस्ता समाचार अझै पनि धेरै आउनेछन्। अरू यस्ता कुराहरू धेरै छन्, कुनै बेला अर्कोपटक फेरि अलिकति चिरफार गर्ने हामी कोसिस गरौँला। तर नेपालीहरू एकदमै सचेत र होसियार हुन आवश्यक छ र केबाट एउटा पाठ सिक्न आवश्यक छ भन्छ भने भदौमा नेपालीहरूको जुन आकाङ्क्षा अथवा अभिष्टको निम्ति दलहरूका विरुद्ध अलिकति आवाज उठ्यो भदौपछि, त्यो एउटा पनि यहाँ सम्बोधन हुने छैन र हुने लक्षण पनि छैन। विशेष गरेर विकासको मुद्दा, बेरोजगारीको मुद्दा अथवा चाहिँ अब यही भ्रष्टाचार, कालोबजारी सबै भनौँ, किनभने यहाँ दल दल मात्रै केवल दललाई देखाएर बाँकी क्षेत्रका जति पनि तस्कर छन्, माफिया छन्, कालाबजारिया छन्, अपराधी छन्, कसैलाई नछुने र दल भनेर मान्छेलाई बराल्ने, मान्छेलाई दल भनेर बराल्ने, बाँकी समयलाई चाहिँ मिलाएर लैजाने। किन मान्छे त सबैका उनैका मान्छे हुन्, सबै त्यसैबाट चलिरहेका छन्। किन त्यो विदेशीलाई यहाँ लुट्नु छ, लुट्नुको निम्ति माफिया चाहिन्छ। किन उसले एउटा माफिया परिचालन गरेको छ, यहाँ माफियाको जालो छ, तस्करको जालो छ, यो कसरी नियन्त्रण गर्छ? त्यो विदेशीको जालोलाई यिनले कसरी नियन्त्रण गर्ने? यो त दल देखाउने, मान्छेलाई बेकुफ बनाउने। त यो खेलमा जो यिनीहरू लागेका छन् यसलाई अलिकति गम्भीरतापूर्वक ध्यान दिन आवश्यक छ। र हेर्दै जानुला, अहिले यो अमेरिकनले भदौमा हमला गरेर उठाएका जति मान्छे छन् नि, यिनका एक एक गरी आउँदै पनि छन्, सबैका कुरा बिस्तारै आउँदै पनि छन्। एक एक गरी एकजना मान्छे त्यो दलभन्दा राम्रो एकजना मान्छे कुनै मान्छे यहाँको नेपालीले भेट्ने छैन। र यतिसम्म देख्नुपर्ने छ कि जसलाई साँच्चीकै दल विरोधी एउटा केही गर्छन् कि भनेर जो मान्छेले विश्वास गरेको थियो त्यो मान्छे त्यही दलको वरिपरिको सञ्जालमा बसेर यस्ता धन्दा र अपराध गरेका धेरै कुराहरू अब बाहिर आउनेछन् र तिनलाई लुकाउन अब सम्भव छैन। त्यस कारणले हामी अत्याधिक होसियार भएर देशको सङ्कटको निकास के हो हामीले सोच्नु पनि एउटै प्रश्न त्यही हो। जसले चाहिँ नेपालीहरूलाई अल्मल्याउनु खोजिरहेको छ त्यो मान्छेबाट एकदमै होसियार हुनुपर्ने आवश्यकता मैले देख्छु।